अन्तराष्ट्रिय सम्बन्ध तथा श्रम समितिको प्रतिवेदन सहितको सामाजिक सुरक्षा बिधेयक २०७२ माथि छलफल प्रारम्भ हुन्छ। छलफलमा समितिको प्रतिवेदन र सो सम्बन्धी विधेयकका दफाहरू तथा आनुषाङ्गिक अन्य दफाहरूमा मात्र छलफल गर्न सकिने बेहोरा पनि मान्य सदस्यहरूलाई जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको ड्याससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। छलफलमा भाग लिने प्रत्येक मान्य सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। सर्वप्रथम मान्य श्री चुडामणि विक जङ्गली।
सम्माननीय सभामुख महोदय, यो विधेयक आज पारित हुँदैछ र यसले एउटा कानुनको रूप धारण गर्दैछ र आज नेपालका 1 करोड 20 लाख श्रमिकहरू जो शारीरिक श्रम गर्छन्, मानसिक श्रम गर्छन् र बौद्धिक श्रम गर्छन्, ती मान्छेहरू आज अत्यन्तै खुसी छन्। उनीहरूको निम्ति आज एउटा स्वर्णिम युग प्रवेश भएको कुरा चाहिँ यो सम्मानित सदनमा म राख्न चाहन्छु सभामुख महोदय। आज सामाजिक सुरक्षाको अवधारणा आइएलओको अभिसन्धि 102 ले ल्याएको विषय हो। संसारका कैयौँ मुलुकहरूमा यो सिद्धान्त लागू भइसकेको छ र यो अवधारणा कार्यान्वयनमा आइरहेको छ। र हामीले आजभन्दा 15 वर्ष अगाडिदेखि सामाजिक सुरक्षालाई यो योगदानमा आधारित सामाजिक सुरक्षालाई अगाडि बढाउँ भनेर हामीले सरकारलाई लबिङ गऱ्यौँ। नेपालका सबै ट्रेड युनियनहरूले लबिङ गरे सभामुख महोदय, तर धेरै ढिलो भयो। र त्यति मात्रै होइन सभामुख महोदय, 2071 सालमा हामीले यो सदनमा, यो सम्मानित सदनमा सङ्कल्प प्रस्तावै पेश गऱ्यौँ। माननीय सुरेन्द्र पाण्डे प्रस्ताव र म समर्थक भएर पेश गऱ्यौँ। सर्वसम्मतले त्यो सङ्कल्प प्रस्ताव पारित भएको सभामुख महोदय। तर आज धेरै ढिलो यो आएको छ र ढिले भए पनि यो अत्यन्तै सुन्दर छ, यो राम्रो छ र यो योगदानमा आधारित जसले योगदान गर्छ र सामाजिक सुरक्षा त्यसैले पाउँछ र राज्यको व्यवहार कटौती हुन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु सभामुख महोदय। र आज औपचारिक अनौपचारिक सेवा क्षेत्र र स्वरोजगार क्षेत्रमा रहेका ती कर्मचारीहरू, कामदारहरू, त्यो राष्ट्रसेवक कर्मचारीहरूलाई सम्बोधन गरेको छ सभामुख महोदय। यो अत्यन्तै खुसीको कुरा हो। र त्यति मात्रै होइन सभामुख महोदय, यो एउटा मान्छेले आफ्नो न्यूनतम पारिश्रमिकबाट उसले चाहिँ तपाईँको 10% चाहिँ योगदान गर्छ भने एउटा श्रमिकले, व्यवस्थापकले त्यसलाई 20% हाल्ने जुन व्यवस्था यसले गरेको छ र यसले थुप्रै चाहिँ तपाईँ यसलाई अझै कार्यान्वयन गर्नको निम्ति यो वास्तवमा अहिले तत्काल चाहिँ यो चाहिँ पास भएपछि लालमोहर लगाएपछि यो चाहिँ तपाईँको कार्यान्वयन हुँदैन सभामुख महोदय। यो 91 दिनपछि कार्यान्वयन हुन्छ। यो व्यवस्था यो ऐनले गरेको छ। र यो किन राखिएको त भन्दाखेरि यो चाहिँ तपाईँको विभिन्न चाहिँ कोषमा छरिएर रहेका पैसाहरू अहिले सरकारले 2067 सालबाट 1% कर बापत उठाएको 15 अरब रुपियाँ जम्मा छ। यो चाहिँ कोष, यो कोषमा जान्छ, यो एउटा कोष बन्छ सभामुख महोदय, यो एउटा सञ्चालक समिति बन्छ र आज कैयौँ कल्याणकारी कोषको नाममा चाहिँ रकमहरू जम्मा भएका छन् र चाहिँ ती फ्रिज भएर गइरहेका छन्। त्यो कोष, त्यो पैसा आउँछ र त्यो 91 दिनपछि यसका नियमहरू, यसका विनियमहरू बनाएर चाहिँ तपाईँको चाहिँ यो लागू हुन्छ सभामुख महोदय। त्यस कारणले यो अत्यन्त खुसीको कुरा छ र म माननीय मन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु, सरकारलाई धन्यवाद दिन चाहन्छु, व्यवस्थापिका संसदका त्यो समितिमा रहेका सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु र यो सर्वसम्मतिले जुन पारित हुने जुन अवसर देखा परेको छ यो नेपाली श्रमिकहरूको निम्ति, नेपाली श्रमिक जनताको निम्ति यो महान अवसर हो। महान यो चाहिँ एउटा स्वर्णिम युगमा प्रवेश भएको छ र नेपालमा एउटा माइल स्टोनको रूपमा यो अगाडि बढेको छ। म यिनै कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
अब मान्य श्रम तथा रोजगार मन्त्री श्री प्रमिला मन्सुरलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, सामाजिक सुरक्षा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्नेको विधेयकमा रहेका मुख्य मुख्य व्यवस्था निम्नानुसार रहेको बेहोरा माननीय सभामुख मार्फत सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। सामाजिक सुरक्षा विधेयकले योगदानमा आधारित नागरिकको सामाजिक सुरक्षाको अधिकारलाई सुनिश्चित गर्दै एकीकृत रूपमा सामाजिक सुरक्षाका कार्यक्रमहरूबाट नागरिकको हित अभिवृद्धि गर्ने लक्ष्य लिएको छ। विधेयक पारित भएपछि औपचारिक अनौपचारिक क्षेत्रका श्रमिकलाई योगदानका आधारमा सामाजिक सुरक्षा प्रदान गरिनेछ र सामाजिक सुरक्षा कोषको स्थापना गरी सामाजिक सुरक्षालाई व्यवस्थित र सुदृढ प्रभावकारी बनाउने अपेक्षा गरिएको छ। सामाजिक सुरक्षाका विधेयकका परिभाषित गरिएका मुख्य शब्दावलीहरू: आश्रित परिवार, योगदान, योगदान योग्य आय, रोजगारदाता, स्वरोजगारमा रहेका व्यक्ति, श्रमिक, श्रमशक्ति। विधेयकमा आधारभूत सामाजिक संरक्षणका कार्यक्रमहरू आधारभूत स्वास्थ्य सेवा, पूर्व प्राथमिक, प्राथमिक माध्यमिक तहको शिक्षा, आवास तथा खाद्य सुरक्षा, सांस्कृतिक संरक्षण सम्बन्धी, स्वच्छ पिउने पानी, वातावरण संरक्षण र वन तथा वनजात उत्पादनको उपयोग, आधारभूत ऊर्जा उपयोग, आय आर्जनका कार्यक्रम, बिउ बिजन संरक्षण तथा कृषि बिमा सम्बन्धी कार्यक्रम, राजपत्र सूचना प्रकाशन गरी तोकेको अन्य कार्यक्रम। विधेयकमा नागरिकले प्राप्त गर्ने सामाजिक सहयोग सम्बन्धी मुख्य व्यवस्था निम्न रहेका छन्। तोकिएको अस्पताल वा स्वास्थ्य चौकी वा स्वास्थ्यकर्मीको प्रत्यक्ष सहयोगमा बढीमा 2 सन्तान जन्माउने महिलाले सुत्केरी पोषण खर्च, पतिको मृत्यु भए वा 40 वर्ष उमेर पुरा हुँदासम्म विवाह नगरी बसेकी वा अन्य सम्बन्ध विच्छेद गरेकी एकल महिलाको एकल महिला सहयोग, 70 वर्ष उमेर पुरा भएको ज्येष्ठ नागरिकले ज्येष्ठ नागरिक सहयोग, पछाडि परिएका क्षेत्र वा आर्थिक, सामाजिक तथा सांस्कृतिक दृष्टिले पिछडिएका जात जाति र समुदायका नागरिकको हकमा 60 वर्ष, अपाङ्ग तथा अशक्त नागरिकको जीविकोपार्जन सहयोग, पूर्व कमैया, कमलरी, हलिया, हरवा चरवा, भरिया तथा नेपाल सरकारले तोकेको अन्य आर्थिक सामाजिक रूपमा पछाडि परेका नागरिकले प्रति परिवार अति गरिब परिवार राहत सहयोग, लोपोन्मुख जाति वा समुदायको प्रत्येक नागरिकको जीविकोपार्जन सहयोग, कुनै कारणले विद्यालय जान नसकेका वा विद्यालय स्तरका अध्ययन पुरा गर्न नसकेका 16 वर्षदेखि 40 वर्षसम्म उमेर समूहको नागरिकलाई निःशुल्क रूपमा सिप विकास तालिम प्रदान र तालिम पुरा गरेका नागरिकलाई परीक्षार्थी कामदारको रूपमा रोजगारी प्राथमिकता, तालिम प्राप्त गरेका नागरिकले कुनै पेसा व्यवसाय गर्ने भएमा सहुलियतपूर्ण तथा प्राविधिक सहायताद्वारा स्वरोजगारको लागि प्रोत्साहन, 18 वर्ष उमेर पुरा भई 60 वर्ष उमेर नपुगेका विद्यार्थीको रूपमा औपचारिक र प्राज्ञिक अध्ययनको लागि शिक्षण संस्थानमा भर्ना र अध्ययनरत नभएको वा कुनै पनि किसिमको रोजगारीमा नरहेका नेपाली नागरिकको रोजगार गर्न चाहेको भए तापनि रोजगार नपाएको अवस्थामा निजलाई बेरोजगार परिचय पत्रको व्यवस्था, सिप विकास तालिम, लघु व्यवस्था विकास कार्यक्रम, पूर्वाधार विकास कार्यक्रम अन्तर्गत श्रममूलक काम, राष्ट्रिय अभियानका रूपमा घोषणा गरिएको कुनै रोजगार विकास कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा योजना सम्बन्धी व्यवस्था, औपचारिक क्षेत्रका श्रमिक र स्वरोजगारमा रहेका व्यक्ति सामाजिक सुरक्षा योजनामा सहभागी हुन सक्ने व्यवस्था, सामाजिक सुरक्षा योजना छनौट गर्न सक्ने व्यवस्था, योगदानको दर निर्धारण सम्बन्धी व्यवस्था, योगदान सङ्कलन र सुविधा भुक्तानी सम्बन्धी व्यवस्था, बेरोजगारी सुरक्षा योजना, मातृ सुरक्षा योजना, औषधि उपचार र स्वास्थ्य सुविधा योजना, दुर्घटना सुरक्षा योजना, वृद्धावस्था सुरक्षा योजना, आश्रित परिवार सुविधा योजना, अशक्तता सुरक्षा योजना, कोषले तोकेको अन्य सामाजिक सुरक्षा योजना, सामाजिक सुरक्षा कोष स्थापना सञ्चालन सम्बन्धी व्यवस्था लगायतका कुराहरू यसमा समाहित गरिएको छ र माननीय सांसदज्यूले राखेको कुराहरूलाई पनि ध्यानमा राखी यसलाई कार्यान्वयन गर्नेछ। त्यसकारण यसलाई पारित गरिदिनको लागि आग्रह गर्दछु। धन्यवाद।
अब।